हेलो नमस्ते and welcome back to my channel. म सुमित सुनार AKA spiker YouTube च्यानलमा सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। अनि हाम्रो यता छन् असिम भाइ, भाइ पनि एकदम ओके छन्। र फाइनली अहिले चाहिँ निस्किन लागेको गाइज, अब नेपाल छोड्नुपर्ने समय आइसकेको छ र निस्किनु पर्ने हुन्छ। भाइ चाहिँ मलाई छोड्न जाँदैछन् एयरपोर्टसम्म, अनि खगेन्द्र भाइ पनि आउँछु भनेको छन् एयरपोर्टमा। अरू आफन्तहरूलाई बोलाइनँ मैले, त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला होइन। अब एयरपोर्टमा आएर मात्र पनि अब हुने त केही पनि होइन, अब झन् दुःख मात्र लाग्छ होइन छुट्न बेलामा। त्यही पनि अब एज अ दाइलाई चाहिँ किन एलोन बनाउने भनेर भाइ चाहिँ म चाहिँ जान्छु दाइ भने होइन। भाइ thank you so much भाइ, मलाई छोड्न जाँदैन मेरो भाइ, म चाहिँ खुसी छु। ढुक्क भाइ, पुगेर फोन गरिहाल्छु, अनि पुगेर पनि हजुरहरूसँग जोडिहाल्छु म। अब फेरि उतातिरको आउँछ होइन मिठो मिठो। अब हजुरहरूले नि अब यहाँ जस्तो सपोर्ट देखाइदिनु भएको थियो नेपाल रहँदा, विदेश जाँदा पनि, अब विदेशमा पनि, विदेशबाट पनि मलाई अब म विदेशबाट रहेर पनि हजुरहरूलाई अब इन्टरटेन गराउने कोसिस गर्नेछु। अब भ्लगलाई माया देखाइदिनु हुनेछ भन्ने धेरै धेरै आशा राखेको छु र यो साथ सपोर्ट अवश्य नै रहिरहनेछ। र अब चाहिँ निस्किन लागेको गाइस, अब तल गएर अब त्यहाँ हिजो दाईहरूलाई बिदाई कार्यक्रम भएको थियो, अब त्यसरी नै मेरो पनि आज बिदाई कार्यक्रम हुन्छ। धेरै धेरै धन्यवाद दाइलाई। ल अहिले चाहिँ मेरो भाइ पनि आइसकेको छन् मलाई बिदाई गर्नलाई, धेरै धन्यवाद मेरो भाइ। र यता आसिम भाइ नै छन्। अनि भाइ ल राम्रोसँग बस होइन, जानुपर्ने हुन्छ।
ओके दाइ, ल ल मेरो दाइ,
ए ल न त, यसो मेरो भाइले फेरि भाइलाई साथै लिएर आइदिएको।
तपाईँको यात्रा सफलता बितोस्, सुखमय बितोस्, आफ्नो ज्यान ख्याल राख्नु होला है। ओके ल,
धन्यवाद, राम्रोसँग बस, आफ्नो ख्याल राख।
ओके दाइ, ल ओके, टेक केयर।
ल अब भाइसँग पनि भेट भइयो। अब के भन्नु छ भने अन्तिममा यसो दुई चार शब्द राखिदेऊ
केही छैन, अब के हुनु र, अब तपाईँ राम्रोसँग जानुहोस्, मेरो लागि त्यति ठुलो कुरो। यात्रा सफल रहोस्, स्वास्थ्य सफल रहोस्।
तिम्रो पनि मेरो भाइ। अनि हाम्रो आसिम भाइसँग पनि छुट्टिनु पर्ने हुन्छ। अब एकछिन हामी यसो नरौन मेरो रुन चाहिँ हुँदैन होइन, दुःख त लाग्छ।
दुःख लाग्दैछ, धेरै दुःख लाग्दैछ होइन। हाम्रो गाउँमा अब भलिबलमा यसो गर्नुपर्छ केटा हो अब होइन।
खैलो भाइ आउन, दाइ जाँदैछ।
दाइ जाँदैछ होइन, यसो खेलाऊ राम्रोसँग, गाउँमा कोर्टलाई चिनाऊ केटा हो।
बिउकोटलाई चिनाऊ केटा हो, राम्रो आफ्नो गेम बनाऊ, आफूलाई चिनाऊ होइन, राम्रोसँग गर। अब उता गएर फेरि कुरा गर्दै गरौँला अरू त होइन। अब यात्रा आजको सुरु भइसक्यो, राम्रोसँग बस्नु। अब नेपाललाई चाहिँ छोड्नुपर्ने हुन्छ केही क्षणमा, अब केही समयको लागि हो, त्यसपछि फेरि आइहालिन्छ नि होइन त।
आफ्नो मातृभूमिले बोलाइहाल्छ नि।
अनि बोलाइहाल्छ नि। भाइहरूसँग पनि अब एकछिन फोटोसोटो खिच्छौँ अनि त्यस पछाडि छुट्टिन्छौँ है त। So stay tune guys.
तुझे यारों में क्या भाई मिले, भाई मिले जिनके दिलों में सफाई मिले, ना ही मिले तुझे सांप तेरे रास्ते में।
राम्रोसँग जानु दाइ, have a safe flight दाइ। दाइ, मिसी दाइ।
लगायत अहिले चाहिँ म यता भित्र आइसकेँ होइन, मेरो बोर्डिङ पास पनि भइसक्यो। अब टाइम पनि लगभग हुन्छ लागिसक्यो। यता साथीहरूलाई भेट भएको थियो मेरो, यता हाम्रो इटरीको साथी दाईहरूको, प्युठानको दाई, हाम्रो यता बुटोलको दाई, यता फेरि विराटनगरको ब्रदर है।
मेरो चाहिँ प्युठान।
हामी चाहिँ भेट भइयो एक्कासी होइन। अनि उहाँहरू चाहिँ दुबई जाँदै हुनुहुन्छ, उहाँ दुईजना चाहिँ कतार, अनि साउदी, अब सबै है भेट भइएछ है, रमाइलो भइरहेको जे होस्। अब मन दुखी भए पनि खुसी भएर जानु पर्छ होइन दाइ, के गर्ने। ल अब चाहिँ लाग्यो गाइस, दाईहरूसँग भेट्नु पाएँ, खुसी लाग्यो दाइ। ल अब चाहिँ म पनि प्लेनतिर छिर्छु गाइस, अब के कस्तो हुन्छ अहिले देखाउँदैछु है त हजुरहरूलाई। So stay tune guys. ए गाइस फाइनली बस आयो है, बस आयो। अब चाहिँ चढिन्छ बस, बसमा चाहिँ जाने होइन है, एरोप्लेनसम्म चाहिँ गइन्छ है बसमा, अन्त नगए नि। के हो र ब्रदर, हाम्रो ब्रदरले फेरि तारखोलाबाट बिहे हानिदिएको साथीले फेरि। Hello brother, welcome to my vlog.
Hello, धन्यवाद।
Thank you, thank you.
म उत्साहित छु, म सन्चै छु।
सन्चै हुनुहुन्छ? ठिक छ, ठिक छ। कहाँ हो घर चाहिँ ब्रदरको?
क्यानाडाबाट।
क्यानाडा हो। ए।
नेपाली पनि बोल्ने रहेछ ब्रदर चाहिँ, चिल रहेछ ल।
नेपाली
हाम्रो सुर्खेतको ब्रदर फेरि उहाँ तारखोलाबाट नि ल है, बागलुङ ससुराली है फेरि।
सँगै हाम्रो साथीभाइ
हामी साथी भेट भयो है ल। अब यहाँबाट चाहिँ प्लेनसम्म जानुपर्छ गाइस। अब प्लेन के कस्तो छ भित्र गएर हेरौँ है त। So stay tune guys.
पहिलोचोटि प्लेन चलाउनुहुन्छ?
फर्स्ट टाइम जान लाग्छ
पहिलोचोटि?
पहिलोचोटि हो हो या या हो पहिलोचोटि जाँदै हो।
हो हो, पक्का हो? ओ, अनि उत्साही हुनुहुन्छ?
हुनुहुन्छ उहाँ सर, उहीँ हुनुहुन्छ उहाँ, बहुत डर लाग्छ।
अनि डर लाग्छ?
रमाइलो गर्दै हुनुहुन्छ है उहाँले। हजुर चाहिँ हङकङसम्म?
हजुर, हङकङ अनि क्यानाडा हो।
क्यानाडा। घर चाहिँ क्यानाडा?
हजुर,
ए यता नेपाल बस्नु आउनुभएको थियो? ए अहिले
फ्यामिलीमा को को छ?
मेरो फ्यामिली क्यानाडामा।
कस्तो राम्रो यार नेपाली बोल्नु त है, धेरै मन पर्यो हजुरको नेपाली।
एकदम।
स्माइल पनि दामी।
एक
Thank you.
बहुत राम्रो हाँसो अझ।
दामी छ।
दामी छ, दामी छ है, दामी छ। ल ल है, हामी जाने प्लेन चाहिँ गाइस यही हो, म जाने प्लेन चाहिँ यही हो। अब चाहिँ प्लेनमा चढ्दैछौँ हामी। ल है ब्रदर, हजुर हजुर,
आउन ल।
ल ल ल।
ल ल ल, उता चाहिँ फोटो खिचाइ हुँदैछ है हाम्रो। ल है, शुभ यात्रा, ल धन्यवाद।
तपाईँ पनि।
ल अब चाहिँ जाँदैछौँ है गाइस, अब चढ्दैछौँ प्लेन हामी। हाम्रो यहाँ एकजना विदेशी साथीसँग पनि भेटघाट भयो। ल है, बोर्डिङ पास चाहिँ दिनु पर्यो। ल है गाइस, अब चाहिँ फिल्म हेर्दै जानुपर्छ। सर यस्तो छ है, झ्यालमा चाहिँ बस्न पाइएन, यहाँ साइडमा छु। अब एकछिनमा हिँड्छ होला सायद, अझै पनि हिँड्न लागेको छैन। बाहिरी अहिले टक्क हिँड्ने बेलामा बाहिरको भ्यू पनि देखाउने छु। झ्यालतिर चाहिँ पर्न पाइएन। मैले कस्तो भन्न भुलेछु क्या, अघि त्यो होटेलको भाइले पनि भन्दै थियो क्या मलाई होइन, भाइले दाइ त्यहाँ भन्नुभयो भने यस्तो यस्तो मलाई चाहिँ विन्डो सिट राखिदिनु भयो भने चाहिँ हुन्छ भन्नुहुन्थ्यो, तर मैले भन्न पाइनँ। अब कति घन्टा लाग्छ यहाँदेखि, 3-4 घन्टा लाग्छ। 3-4 घन्टापछि फेरि हङकङ पुगिन्छ। त्यस पछाडि अहिले चाहिँ हङकङ पुगिन्छ है हामी। अहिले चाहिँ 11 भइसक्यो है गाइस, 11 क्रस भइसक्यो। अब कतिखेर हुन्छ गाडी, यो गाडी भन्न आयो, अब सधैँ गाडीमा हिँडेको गाडी भन्न आउँछ। प्लेन चाहिँ कतिखेर चल्छ अनि त्यस पछाडि म भिडियो बनाउने छु। सो स्टे ट्युन गाइज, भिडियोलाई चाहिँ अन्तिम समय हेर्नु होला है त। ल ल है गाइज, हङकङतिर है हामी चाहिँ, हङकङतिर। फुल चाहिँ दामी रहेछ यार, यहाँ दामी देख्न सक्नुहुन्छ गाइज। दुईजना साथीहरू चाहिँ पछाडि छन् केटाहरू, उहाँ आउँदैछन् सर र हामी चाहिँ यहाँ खोज्दै हिँडिरहेछौँ। के के खोज्दै हिँडिरहेछौँ रे हामी, के के खोज्दै हिँड्ने हिँड्ने त नि खै भेटेकै छैन। यहाँ हेर्दैछौँ कता हो के हो बुझ्दैछौँ। अझ यहाँ पानी पिउन नपाएर गाइस यस्तो भएको थियो कि होइन, यहाँ चाहिँ पानी पिउने चाहिँ सिस्टम चाहिँ मलाई बबाल लाग्यो त्यहाँनिर। अनि हाम्रो चाहिँ यहाँ एउटा एक्सपिरियन्सवाला साथी भेटिएको छन् होइन, हाम्रो स्याङ्जाली साथी। अनि यता चाहिँ हाम्रो पोखराको भाइ। अनि हामी चाहिँ यहाँ ठ्याक्कै अनि केटाहरूलाई मैले भेट्न पाएर धन्न सबै कुरा खान पाएँ है गाइस। पानी मात्र होइन, जस भोक मार्ने धेरै कुराहरू खान पाएँ केटाहरूलाई भेट हुन पाएपछि। अनि अब चाहिँ हामी फेरि घुमघाम गर्दैछौँ। अझ 10 बजे हो हाम्रो होइन, प्लेन पनि फरक हुन्छ, तर सँगै छौँ अहिलेसम्मलाई। अब एकछिन पछाडि अब के हुन्छ देखाउँदै जानेछु, हेर्दै गर्नु होला गाइस। ल है, नौलो लगाइरहेको यार मलाई त आज त यार, कहाँ हिजो नेपालमा आज यहाँ प्रदीप ब्रो अनि त्यसपछि गौरव ब्रोसँग पनि अब हामी छुट्टिनु पर्ने हुन्छ, तर भेट हुन्छ है, फेरि भेट हुन्छ है, एक दिन चाहिँ भेट हुन्छ, कहिले हुन्छ टक्क मिलाएर।
भुल नभएर मेसेज गर्दै गर्नु पऱ्यो।
हामी फ्रेन्ड भइसकेछौँ होइन, अब कन्टिन्यू अब नभए पनि कुनै न कुनै दिन टाइम मिलाएर भेट हुनेछौँ। अब यहाँ हङकङबाट चाहिँ छुट्टिनु पर्ने हुन्छ।
हामी उता जान्छौँ, ब्रो उता जान्छौँ,
उता जानु, उताको कुनामा, म यताको कुनामा। ल
त्यस्तै छ।
अब फेरि भेटौँ न होइन। ल ब्रो,
ल
ल गौरव ब्रो, ल ल है त, ल अब च्यातीमा हो है त, let's go guys.
ल ल यहीँबाट च्यातिमा अब।
ल ल अब चाहिँ म छुटेँ केटाहरूसँग, अब जानु पऱ्यो। अब गेट नम्बर 2 मा जानु छ मलाई चाहिँ। गेट नम्बर 2 मा मैले भेटेकै छैन, अझै पनि खोज्दैछु। यत्रो ठुलो छ यो हङकङको एयरपोर्ट, अब कहाँ के खोज्नु क्या, म अचम्म आफै म अननोन छु यो ठाउँमा। अब कसरी पत्ता लगाउने के लगाउने अब हेर्दैछु, हेरौँ। Let's see guys, अब भ्लग के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला है। Stay tune guys. ल गाइज, लामो समयको प्रतीक्षापछि अहिले चाहिँ हङकङबाट पनि अब लाग्यो गन्तव्यतिर कहाँ हो भन्ने कुरा। यो प्लेन रेडी छ होइन, अब कहाँ हो भन्ने कुरा अहिले उतै गएर थाहा हुन्छ। सिट अहिले झ्यालको पर्दै भन्ने आशा हो, अब हेरौँ के हुन्छ, झ्यालको पर्छ कि पर्दैन भन्ने कुरा है। Let's see guys, हेरौँ है।
Morning, welcome. Hello, good morning.
ल ल है, सिट हेर्नुपर्ने हुन्छ भने जस्तै मलाई चाहिँ झ्यालै पऱ्यो है, फाइनली झ्यालमै पऱ्यो। अब चाहिँ देखाउँछु तपाईँहरूलाई भ्यू। अलिअलि डर चाहिँ लाग्छ, साह्रो पनि त बोल्नु भएन नि त, त्यही भएर बिस्तारै बोलेको। अनि मेरो साइडमा हुनुहुन्छ एउटा नेपाली बहिनी नै हुनुहुन्छ है, हाम्रो चाहिँ हाम्रो एयरपोर्टमै भेट भएको।
हेलो।
बहिनीको नाम चाहिँ सबिना बहिनी हुनुहुन्छ।
सबिना।
अनि उहाँ पनि म जहाँ झर्ने उहाँ पनि वहीँ झर्ने, सँगै भइयो। त्यही नै खुसीको कुरो। अब नेपाली नेपाली भएपछि खुसी लाग्छ क्या फेरि विदेश हुँदाखेरि होइन र। हुन्छ, बहिनीसँग भेट भयो। अनि अब मलाई पनि लिन आउने मान्छे आउँदै हुनुहुन्छ, उहाँलाई पनि लिन आउने मान्छे आउँदै हुनुहुन्छ। सो को आउँदै हुनुहुन्छ भन्ने कुरा अहिले हेरिहालिन्छ। अनि अहिले प्लेनबाट देखिने भ्यू चाहिँ म देखाउँछु है एकछिन पछाडि गाइस। So stay tune.
Years later.
Finally आइपुग्यो। मलाई लिन आइसक्नु भएको छ मेरो मायालुले। बोलिदेऊ त।
Welcome to Japan baby.
ल है, फुलबुट्टा लिएर पुरै यस्तो welcome गर्नलाई मेरो लागि। ल है, ल है,
The next day.
ल है गाइज, आज चाहिँ मेरो मेकअप हुँदैछ बाहिर निस्किनको लागि। अनि हिजो पनि कुरा गर्न पाइएन है केटाहरू त अब आज त सबैलाई रमाइलो लाग्यो होला आज त। ओ दाइलाई त कसले मेकअप गरिदिँदैछ भनेर, बाफ्रे। माया बोल न, कस्तो लागिरहेको थियो नि माया?
खुसी
हो र, कति खुसी लाग्यो।
दिँदैन।
ओहो केटा हो, मेरो त दिन बन्यो है, बन्यो दिन रात नै बन्यो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ल है केटा आइज है, आइज केटा, बेलैमा आइज। ल है दाइको चाहिँ अब छाटकाट छुट्टै छ है अहिले चाहिँ, कस्तो माने हौ केटा हो।
यो बाइक बर्थडे राख्दैन,
अब चाहिँ व्यवहारिक बन्ने हो,
अनलाइन भएर हिँडेन जहाँ पनि जहाँ पनि।
अल्लारे भएर हिँड्ने थियो, थपिदिइहाल्यो कि फेरि। जहाँ पनि पुगेको थिएँ होइन बल खेल्नलाई, होइन बेबी?
अब कहाँ भन्छ बल
कहाँ जाने होला त, ग्राउन्ड खोज्न जाऊँ न। उही मम्मी बाबाकै धम्की देखाएर हुन्छ कि के गरेर हुन्छ? ए ओली मेरो बाबुले कसले
व्यवहार गर्न खोज्यो होला कि।
होइन जान्न म, बल खेल्न आएकै होइन नि त बेबी, काम गर्न आएको हो नि त हामी त, कमाउन आएको हो, रमाउन आएको होइन। सो त्यही नै हो गाइस, अब आइपुगेँ, फाइनली आइपुग्यो। भ्लग अब यहीँदेखि अब कन्टिन्यू हुन्छ, के कस्तो भ्लग बन्ने छ अब अलिकति टाइम लाग्छ गाइस मलाई होइन, यहाँको अब बारेमा बुझ्न, अलिकति बुझ्न भन्दा नि अब यहाँ के कस्तो हो भन्ने कुरै मलाई केही थाहा छैन नि त, अब राम्रोसँग कहीँ केही थाहा छैन, अब फर्स्ट टाइम आएको छु। सो भ्लग चाहिँ अब अलि ढिलै अपलोड हुन्छ होला गाइस, के कस्तो हुन्छ सो हेरेर साथ दिनु होला। हजुरहरूको माया अनि साथ सपोर्ट पहिला जस्तो भएको थियो अहिले पनि त्यस्तै मिलिरहेकोस्। अब हजुरहरूले पनि अब टिकटक फेसबुकबाट त थाहा पाइसक्नु भयो होला बाहिर गएको भन्ने कुरा त। यो भ्लग चाहिँ ढिलै आउँछ होला गाइस, के कस्तो हुन्छ भ्लगलाई चाहिँ माया गरिदिनु होला। मेरी माया जाने होइन त बाहिर, आज मलाई कहाँ घुमाउने हो त?
पुरै पुरै जापान घुमाउनु।
एक दिनमा घुमिन्छ त अनि
म घुमाउँछु।
ए घुमाउँछौ? ल त नि ल। ल गाइस, अब चाहिँ हामी पनि घुम्न निस्किन लागेको हो। सो अस्तिको भ्लग मैले इन्ड गरेको थिइनँ, सो भ्लग पनि इन्ड गर्छु भनेर हजुरहरूसँग कुराकानी गर्नको लागि आएको थिएँ। सो आजको भ्लग के कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। I hope छिटै अब नेक्स्ट भ्लगमा भेट हुनेछ। सो अहिलेलाई बिदा लिन चाहन्छु।
जय नेपाल भन अब।
जय नेपाल, जय भलिबल, बाई बाई त गाइस, बाई बाई।